बुधबार नेप्से परिसूचक 2.49 अंकले बढेर 1662.74 को अंकमा बन्द भएको छ। कारोबारमा आएका 8 समूह मध्ये 4 समूह बढेको छ भने 4 समूहमा गिरावट आएको छ। परिसूचक सामान्य बढे पनि बुधबार कारोबारमा भने कुनै ठूलो गिरावट आएको छैन। बुधबार 157 कम्पनीको 1 अर्ब 3 करोड़ 90 लाख 4,359 रुपैयाँ बराबरको 17,69,680 किता सेयर किनबेच भएको छ। त्यस्तै क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 0.80 अंकले बढेर 348.46 अंकमा बन्द भएको छ। बुधबार शेयर बजारमा लगानीकर्ताहरू फाइनान्स कम्पनीतर्फ आकर्षित भएका छन्। पछिल्ला केही दिनको नेप्से परिसूचकलाई हेर्ने हो भने लगानीकर्ताहरूले विभिन्न समूहमा लगानी बढाएको देखिन्छ। अघिल्लो हप्ता बीमा समूहमा, सोमबार होटल समूहमा, मंगलबार माइक्रो फाइनान्स समूहमा र बुधबार फाइनान्स समूहमा आकर्षित भएको देखिन्छ। अघिल्लो साताको बुधबार बीमा समूह 309.89 अंकले वृद्धि हुँदै ऐतिहासिक बिन्दु 9,836.46 बिन्दुमा पुगेको थियो। बिहिबार सबैभन्दा बढी वृद्धि हुनेमा उत्पादन तथा प्रशोधन समूह 54.17 अंकले बढेको थियो। बुधबार कारोबारमा लगानीकर्ताको आकर्षणमा फाइनान्स समूह परेको छ। यो समूहमा 31.77 अंकको वृद्धि देखिएको छ। यसरी पछिल्लो एक हप्ताको उपसमूहलाई हेर्दा लगानीकर्ताको आकर्षणमा फरक फरक समूहमा देखिएको छ। बैंकिङ समूह 1.56 अंकले, होटल समूह 14.03 अंकले, विकास बैंक समूह 12.05 अंकले र फाइनान्स समूह 31.77 अंकले बढेको छ। त्यस्तै जलविद्युत समूह 2.63 अंकले, बीमा समूह 49.52 अंकले, उत्पादन तथा प्रशोधन समूह 3.37 अंकले र अन्य समूह 0.58 अंकले घटेको छ।